हेलो एभ्रिवान, नमस्ते एन्ड welcome DKP official YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, आज यहाँहरूको सामु 2080 सालमा एनइबीले सोधेको है सुदूरपश्चिम प्रदेशमा अनिवार्य गणिततर्फ सोधेको ओल्ड पेपर सोल्युसन लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। र अझै पनि डीकेपी अफिसियल युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्न भुल्नुभएको छ भने साइडमा रहेको बेल आइकनलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियो सेसनलाई म अघि बढाउन चाहन्छु। आजको भिडियो अन्तर्गत है प्रश्न नम्बर 1 मा रहेको छ साथीहरू, सेटबाट है प्रश्न नम्बर 1 मा सेटबाट रहेको छ, कक्षा एक्समा अध्ययनरत 45 जना विद्यार्थीहरूलाई गणित र अङ्ग्रेजी दुई विषयहरूमध्ये कुन विषय मनपर्छ भनी सोधिएको सर्वेक्षणबाट प्राप्त विवरण तल उल्लेख गरिएको छ, जसमा 11 जनाले गणित मात्र मन पराउँछन् है, 13 जनाले अङ्ग्रेजी मात्र मन पराउँछन्, 6 जनाले यीमध्ये कुनै पनि मन पराउँदैनन् भनेर यहाँ सोधेको छ है। कक्षा एक्समा अध्ययनरत 45 जना 45 विद्यार्थी छन्। नम्बर अफ, अब यहाँ कुनै पनि मन पराउँदैनन् भनेपछि नम्बर अफ you है, नम्बर अफ you बराबर कति त साथीहरू भनेको जम्मा विद्यार्थी 45 जना छन्, जसमा गणित र अङ्ग्रेजी विषयहरूमध्ये कुन विषय मनपर्छ भनी सोधिएकोमा 11 जनाले गणित मात्र है, एन not के त एम बराबर कति त 11। त्यसै अङ्ग्रेजी एन not ई बराबर कति छ 13। त्यसै गरी कुनै पनि मन नपराउने भनेपछि नम्बर अफ के त एम युनियन ई को कम्प्लिमेन्ट, कुनै पनि मन नपराउने कति छन् त भन्दाखेरि 6 जना रहेका छन् साथीहरू। कतिजना रहेका छन् त 6 जना। अब यस अनुसार दिएको प्रश्न अनुसार है, दिएको प्रश्न अनुसार साथीहरू मानौ कक्षा 10 मा अध्ययनरत गणित विषय मन पराउने विद्यार्थीहरूको समूह एम र अङ्ग्रेजी विषय मन पराउने विद्यार्थीको समूह यी छन् भनेर भनेको छ। दिएको अनुसार मैले अघि मानिसकेँ यहाँ, ठिक छ, जुन अनुसार मैले यहाँ सङ्केत लेखिसकेको छु साथीहरू। अब यो कुरा दिएको कुरालाई हामीले लेख्नुपर्छ यदि खुलस्त खुलाएको छैन भने है। यो जनाउँछ भने एमा सोधेको छ साथीहरू, एमा के सोधेछ हेर्नुहोस् त, गणित मन पराउने विद्यार्थीहरूको समूहलाई एम र अङ्ग्रेजी मन पराउने विद्यार्थीहरूको समूहलाई ई मानी यी दुवै विषयहरूमध्ये कुनै पनि मन नपराउने विद्यार्थीहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस् भनेको छ। कुनै पनि मन नपराउने मानिसहरूको समूहलाई के लेखेको छ, गणनात्मकता सङ्केतमा लेख्नुहोस् भनेको छ, जुन कुरा अघि नै माथि आइसकेको छ। हेर्नुहोस्, नम्बर अफ एम युनियन ई को कम्प्लिमेन्ट कति हो त 6 हो। यो नै गणनात्मकता हो। कुनै पनि मन नपराउने विद्यार्थीहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्दा कति हुन्छ त नम्बर अफ एम युनियन ई को कम्प्लिमेन्ट बराबर कति हुन्छ 6 हुन्छ भनेर बुझ्ने। त्यसै गरी बीमा सोधेको छ माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब नम्बर अफ you पनि दिएछ है, के दिएछ नम्बर अफ you पनि दिएछ, ठिक छ। त्यसै गरी एन not am पनि छ। हेर्नुहोस् है, एन not am कति भन्दाखेरि एन not am भनेको यो है मात्रै गणित मात्रै मन पराउने विद्यार्थीहरूको टक्क लाएर यो यता है, यो एन not am हो साथीहरू, ठिक छ। यसलाई के भन्छ एन not am है, यसलाई एन not am भन्यो। अनि त्यसै गरी अङ्ग्रेजी मात्र मन पराउने यो भेन चित्रमा अङ्ग्रेजी मात्र मन पराउने भनेको यति छ, कति 13 जना। अब दुवै मन पराउने कतिजना छ त साथीहरू, एक्स बराबर 45 जना छ, ए 15 जना छ। कतिजना छ दुवै मन पराउने एक्स बराबर कति छ त साथीहरू 15 जना छ।
कुनै पनि मन नपराउने कति छ त? 6 जना छ। यसैलाई हामी के गर्यौँ त? यहाँ भेन चित्रमा प्रस्तुत गर्यौँ। यसैलाई हामीले के गर्यौँ त? भेन चित्रमा प्रस्तुत गरेर देखायौँ है साथीहरू। यसरी थाहा हुन्छ कि 6 जना। अब यो 15 कसरी आयो होला त यहाँ भेन चित्रमा देखाउँदा भन्दाखेरि नम्बर अफ you पनि दिएछ, एन not am पनि छ, एन not ई पनि छ र कुनै पनि मन नपरेको 6 जना छ। 11 13 6 जोडिदिनुहोस्, 45मा त्यो घटाइदिनुहोस्, क्या कति आइहाल्छ त? अनि साझा आएको कि यो साझा पोइन्ट कति हो भन्ने कुरा हो। ठिक छ साथीहरू, यसो भन्नुको मतलब 11 13 6 कति हुन्छ साथीहरूलाई भन्नुहोस् त भन्दाखेरि 30 हुन्छ। 45 माइनस 30 भनेको यही हो है। ल, यसरी हामी हिसाब गर्न सक्छौँ। सीमा, अब सीमा सोधेको छ, गणित विषय मन पराउने विद्यार्थीको संख्या पत्ता लगाउनुहोस् भनेको छ है। गणित विषय मन पराउने विद्यार्थीको संख्या पत्ता लगाउनुहोस् भनेको छ। गणित विषय मन भेनचित्रबाट, अब माथि भेनचित्रबाट सिधै गरे पनि भयो। गणित विषय भनेको नम्बर अफ के हो त? भेनचित्रबाट गणित विषय भनेको नम्बर अफ के हो? एम हो, N not M plus number of के त? एम इन्टरसेक्सन ई हो। नम्बर अफ कति त? एम इन्टरसेक्सन ई है। डाइरेक्ट भेनचित्रबाट गरे पनि हुन्छ। अर्थात् अनि यसमा यो जोड दिनुहोस्, आइयो। एन not am कति छ? 11 छ है। अनि 11 र 15 जोड दिनुहोस्, आन्सर आइयो। अर्थात् हामीलाई फर्मुला अनुसारको, है हामीलाई फर्मुला थाहा छ, नम्बर अफ you बराबर दिएको छ यो, हेर्नुहोस् त, नम्बर अफ you 45 है, नम्बर अफ you कति छ? 45 छ साथीहरू। Number of you 45, N not M 11, N not E 13, number of M union E को कम्प्लिमेन्ट 6 छ। त्यसमा साझा कति त? एक्स माने, भेनचित्रमा देखाउनको लागि एक्स मान्ने। ल, अनि यो अनुसार number of M intersection E कति रहेको छ त साथीहरू? 15 रहेको छ। ठिक छ। अब यो कसरी भयो भन्ने कुरा त भेनचित्रबाट हामीलाई थाहा छ। यो फर्मुला नम्बर अफ you बराबर 11 प्लस एक्स प्लस 13 प्लस 6, you भनेको 45, 11 13 6 30, अनि यसमा यो घटाइदिनुहोस्, 15 आन्सर आयो है त। अब गणित विषय मन पराउने विद्यार्थीको संख्या भनेको नम्बर अफ एम बराबर N not M plus number of M intersection E है, कति हुन्छ त? 26 जना हुँदो रहेछ। कतिजना? 26 जना। ओके, त्यसै गरी डी नम्बरमा सोधेछ साथीहरू, अङ्ग्रेजी मन पराउने सबैले गणित मन पराएको भए समूह एम इन्टरसेक्सन ई को गणनात्मकतामा कस्तो प्रभाव पर्थ्यो लेख्नुहोस् भनेको छ। प्रश्नमा दिए अनुसार है, प्रश्नमा दिए जस्तै गरेर यदि अङ्ग्रेजी मन पराउने सबैले गणित विषय मन पराएको भए समूह एम इन्टरसेक्सन ई को गणनात्मकता बढ्ने थियो। हेर्नुहोस् है, प्रश्न अङ्ग्रेजी मन पराउने सबैले गणित पनि मन पराएको भए समूह एम इन्टरसेक्सन ई को गणनात्मकतामा कस्तो प्रभाव पर्थ्यो भनेछ। यदि अङ्ग्रेजी मन पराउने सबै जतिजना छन् ती सबैले गणित पनि मन पराएको भए समूह एम इन्टरसेक्सन ई को गणनात्मकतामा कस्तो प्रभाव पर्थ्यो होला त भन्दाखेरि प्रश्नमा जुन दिए जस्तै गरी अङ्ग्रेजी मन पराउने सबैले गणित विषय पनि मन पराएको भए के हुन्थ्यो त? एम इन्टरसेक्सन ई को गणनात्मकतामा के हुन्थ्यो त? वृद्धि हुने थियो। अर्थात् दुवैले मन पराउने सङ्ख्यामा के हुन्थ्यो त? वृद्धि हुने थियो भनेर हामीले ट्रिक लाउनु पर्यो। हेर्नुहोस् त, हुन्थ्यो किन ल भन्नुहोस् त साथीहरू। ल, त्यसै गरी 2मा रहेको छ, इन्दिराले रु 10,000 बैङ्कमा जम्मा गर्ने सोच बनाइन्। बैङ्क ए र बैङ्क बीमा तल देखाए अनुसार नयाँ ब्याज दरको अफर सार्वजनिक गरिएको छ है। इन्दिराले, ठिक छ, इन्दिराले रु 10,000 बैङ्कमा जम्मा गर्ने सोच बनाइन्। बैङ्क एक र बैङ्क बीमा तल देखाइए अनुसार नयाँ ब्याजदरको अफर सार्वजनिक गरिएको छ। बैंक ए बैंक बी है, बैंक ए बैंक बी। अब वार्षिक चक्रीय ब्याजदर बैंक ए को कति छ त? 10% छ। त्यसै बैंक बी को अर्धवार्षिक चक्रीय ब्याजदर कति पर्सेन्ट छ त? 8% छ है। कुरो बुझ्नुभयो कि नै साथीहरू? हेर्नुहोस् त, फेरि क्वेसनले इन्दिराले रु 10,000 बैंकमा जम्मा गर्ने सोच बनाइन् भनेपछि पी कति छ? 10,000 छ। बैंक एक र बैंक बीमा तल दिए अनुसार नयाँ ब्याजदरको अफर सार्वजनिक गरिएको छ, जसमा बैंक एमा भनिएको छ वार्षिक चक्रीय ब्याजदर 10%, बैंक बीमा भनेको छ अर्धवार्षिक चक्रीय ब्याजदर कति त? 8%। अब एमा सोध्यो वार्षिक चक्रीय ब्याज निकाल्न प्रयोग गरिने सूत्र लेख्नुहोस् भन्छ। वार्षिक चक्रीय ब्याज निकाल्न प्रयोग गरिने सूत्र हामीलाई थाहा छ, एक मार्क्स कति इजी छ हैन नम्बर ल्याउनलाई। सिआई बराबर पी इन्टु ठुलो कोष्ठ सानो कोष्ठ 1 प्लस are upon 100 को पावर टी माइनस 1 फेरि ठुलो कोष्ठले टक्क लाएर बन्द हानिदिने, एक मार्क्स फ्याट्ट लाएर आउँछ। It's very easy साथीहरू। त्यसै गरी बीमा सोधेको छ इन्दिराले बैंक ए अनुसार पैसा जम्मा गर्दा 2 वर्षमा कति रकम मिश्रधन बापत प्राप्त गर्न सक्छिन् गणना गर्नुहोस् भनेको छ। इन्दिराले बैंक ए अनुसार पैसा जम्मा गर्दा 2 वर्षमा कति रकम मिश्रधन बापत प्राप्त गर्न सक्छिन् गणना गर्नुहोस् भनेको छ। जस अनुसार यहाँ बैंक एमा जम्मा गर्दा प्राप्त हुने मिश्रधन सिए बराबर वाट भनेको है, सिए कति हुन्छ त बैंक एमा पैसा जम्मा गर्दा 10,000। त्यसो भए सावा पी मूलधन कति छ त? सावालाई के भन्छ? मूलधन पनि भन्छ है साथीहरू। कतिखेर पी बराबर 10,000, ब्याजदर 10%, समय टी 2 वर्ष, सूत्रबाट वार्षिक चक्रीय मिश्रधनका अनुसारको कति प्राप्त गर्छ त? कति है 2 वर्षपछि कति दिनु पर्यो त? 12,100। तसर्थ इन्दिराले 2 वर्षमा रु 12,100 मिश्रधन प्राप्त गर्न सक्छिन्। अब यहाँ सूत्र लाउने हो टक्क। अब सूत्र अनुसार सिए वार्षिक चक्रीय मिश्रधन निकाल्ने सूत्र सिए भनेको के हो त? P into 1 plus R upon 100 को पावर टी, सूत्र चाहिँ कण्ठ गर्ने है साथीहरू हैन। अनि पी भनेको 10,000, 1 प्लस are को मान 10% को दरले अनि अपन 100 को पावर कति त? टी भनेको 2 वर्ष। अब यहाँ 1 प्लस 10 अपन 100 अथवा 10लाई 100ले ट्र्याक लाएर भाग गरिदिनुहोस्, अनि भाग गर्दाखेरि 0.21 आउँछ। अनि त्यो 0.21 ले 1 जोड्दा 1.21, सरी अलि फरक आउँछ है, भाग गर्नुहोस् त 0.01 आउँछ हैन। अनि 1 जोड्नुहोस् कति हुन्छ हेर्नुहोस् त, यो 1 जोड्दाखेरि कति हुन्छ? 1.01 हुन्छ। अनि यसको स्क्वायर भनेको कति हो त? 1.01 को स्क्वायर भनेको कति हो त? 1.21 हो यसरी है। अनि बल्ल यसरी गुणन गर्ने हो, कसरी भयो होला त यहाँ छुट्टै हैन भन्ने हैन, ठिक छ। यहाँ हेर्नुहोस् है साथीहरू, यसमा के गर्न सक्नुहुन्छ तपाईँहरूले भन्दाखेरि यो 10लाई 100ले भाग गर्न सक्नुहुनेछ, भाग गरिदिनुहोस्। अनि भाग गरेर आइसकेपछि 1 जोडिदिनुहोस्, अनि बल्ल त्यसको के गर्नुहोस् त, यो जोडिसकेपछि अनि बल्ल के गर्नुहोस् त, यो स्क्वायर गर्नुहोस्, ठिक छ। अनि आएको बल्ल यसरी चाहिँ यो आएको यस ल। तसर्थ इन्दिराले 2 वर्षमा रु 12,100 मिश्रधन प्राप्त गर्न सक्छिन् भनेर बुझ्ने। सी यदि इन्दिराले बैंक ए अनुसार 1 वर्षमा जम्मा भएको रकम झिकेर बैंक बीमा दाखिला गर्छिन् भने, यदि सीमा इन्दिराले बैंक ए अनुसार 1 वर्षमा जम्मा भएको रकम झिकेर बैंक बीमा दाखिला गर्छिन् भने दोस्रो वर्षको अन्त्यमा बैंक बीबाट कति रकम प्राप्त गर्न सक्छिन् गणना गर्नुहोस्। यदि इन्दिराले बैंक ए अनुसार 1 वर्षमा जम्मा भएको रकम झिकेर बैंक बीमा के गर्छिन् त, के गर्छिन्, दाखिला गर्छिन् भने दोस्रो वर्षको अन्त्यमा बैंक बीबाट कति रकम प्राप्त गर्न सक्छिन् गणना गर्नुहोस् भनेछ। हेर्नुहोस् है, अब यसको लागि सुरुमा 1 वर्षसम्म चाहिँ उनले के गरिन् त, बैंक एमै रकम जम्मा गरिन्।
एक वर्षको अन्तिममा उनले कति प्राप्त गरिन् त रकम, त्यो पनि थाहा हुनु पर्यो सिए है। अनि 11,000 ल है, उनले एक वर्षको अन्तिममा प्राप्त गरेको रकम कति हो त 11,000। अब यो वार्षिक अनुसार लाउनुहोस् यहाँ है, एक वर्षसम्म त उसले के गरी त बैंक एमा जम्मा गरिछ वार्षिक रूपमा, अब एक वर्षको लागि आयो रकम। अब यो फेरि यो 11,000 चाहिँ के हुन्छ त अब दोस्रो ब्याङ्कको लागि त्यो के हुन्छ त सामा आउँछ। दोस्रो वर्षको सुरुमा उनले बैंक बीमा फेरि त्यो रकम के गरिदिन्छ जम्मा गर्ने हुनाले यो दोस्रो वर्षको सुरुमा यो आएको रकम के हुन्छ त त्यसको लागि सामा आउँछ। अनि ब्याज दर 8%, समय एक वर्ष हो है, 2 वर्ष अनि एक वर्ष हो। सूत्र अनुसार दोस्रो ब्याङ्कमा बी ब्याङ्कमा चाहिँ के हो त भन्दाखेरि अर्धवार्षिक चक्रीय मिश्रधन अनुसार के गरियो त जम्मा गरिने हो। अब यहाँ चाहिँ अर्धवार्षिक भन्ने बित्तिकै के हुन्छ त सिए बराबर P into 1 plus R upon 200 को पावर 2T है, P into 1 plus R upon 200 को पावर कति हुन्छ 2T हुन्छ। अनि मान राख्नुहोस् है, यसरी मान राख्नुहोस्, यसलाई यो 8लाई 200ले भाग गर्नुहोस् अनि यो 1 जोड्नुहोस्, अनि जोडिसकेपछि 2 र 1 गुणन गर्दा कति 2 नै हुन्छ, त्यसको स्क्वायर गरिदिनुहोस्, यति आउँछ। अनि त्यो आएकोसँग यो गुणन गरिदिनुहोस्, टक्क लगाएर 11,897.6 रुपियाँ आउँदो रहेछ है। त्यसैले इन्दिराले दोस्रो वर्षको अन्तिममा बैंक बीबाट रु 11,897.6 रकम प्राप्त गर्छिन् भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी डीमा सोधेको छ साथीहरू, तपाई इन्दिरालाई बैंक ए र बैंक बी मध्ये कुन बैंकमा रकम जम्मा गर्न सल्लाह दिनुहुन्छ, कारण दिनुहोस् भनेर सोधेको छ है। तपाई इन्दिरालाई बैंक ए र बैंक बी मध्ये कुन बैंकमा रकम जम्मा गर्न सल्लाह दिनुहुन्छ, कारण दिनुहोस् भनेको छ। अब बैंक ए को लागि अर्धवार्षिक चक्रीय मिश्रधन कति हुन्छ त साथीहरू? बैंक ए को लागि है, सरी बैंक बी को लागि है, बैंक बी को लागि अर्धवार्षिक चक्रीय मिश्रधन सिए बराबर, अब यो सूत्र लाएर हेर्नुहोस् है, सिए निकाल्ने, बी को लागि कति हुँदो रहेछ त 11,698.5865 हुन्छ। त्यसै गरी हेर्दा इन्दिराले एबाट बैंक बीबाट भन्दा रु कति 401.44 4144 बढी मिश्रधन रकम प्राप्त गरेको देखियो। अगाडि आइसकेछ हाम्रो इन्दिराले बैंक एबाट कति रकम प्राप्त गर्छिन् त 2 वर्षमा भन्ने कुरा। त्यस्तै इन्दिराले बैंक बीबाट पनि हामीले यहाँ निकाल्यौँ, ठिक छ, अर्धवार्षिक चक्रीय मिश्रधन अनुसार 2 वर्षको लागि। भनेपछि एबाट बीबाट भन्दा बढी रकम के गर्छिन् त उनले प्राप्त गरेको हुनाले अब इन्दिरालाई बैंक एमा रकम जम्मा गर्न के गर्छु त म सल्लाह दिन्छु भनेर बुझेँ है। बैंक ए को लागि पनि थाहा हुनु पर्यो, बैंक बी को लागि 2 वर्षको चाहिँ के थाहा हुनु पर्यो, चक्रीय मिश्रधन वार्षिक र अर्धवार्षिक थाहा हुनु पर्यो। अनि थाहा भइसकेपछि कौनाको धेरै छ त्यसलाई कम्पेयर गर्ने कतिले बढी भयो, अनि त्यो अनुसार टक्क आन्सर निकाल्ने। त्यसै गरी प्रश्न नम्बर 3 मा कुनै गाउँको हालको जनसङ्ख्या 10,000 छ, उक्त गाउँमा वार्षिक 2% का दरले जनसङ्ख्या वृद्धि हुन्छ। एमा टी वर्षपछिको जनसङ्ख्या निकाल्न प्रयोग गरिने सूत्र लेख्नुहोस् भनेको छ है। टी वर्षपछिको जनसङ्ख्या निकाल्न प्रयोग गरिने सूत्र लेख्नुहोस् भनेको छ। हेर्नुहोस् है, कुनै गाउँको हालको जनसङ्ख्या छ 10,000 छ, उक्त गाउँमा वार्षिक 2% का दरले जनसङ्ख्या के भइरहेको छ त वृद्धि भइरहेको छ। त्यसपछि टी वर्षपछिको जनसङ्ख्या निकाल्न प्रयोग गरिने सूत्र अर्थात् टी वर्षपछिको जनसङ्ख्या निकाल्न प्रयोग गर्ने सूत्र के हुन्छ त पिटी। टी वर्षपछि भनेपछि पिटी हुन्छ है। पिटी बराबर के हुन्छ त P into 1 plus R upon 100 को पावर कति त टी। ठ्याक्कै केलाई सम्झिने त सिएलाई सम्झिने है, सिएलाई जस्तै सम्झिने हो। यो जनसङ्ख्याको कुरो आयो, वृद्धिको कुरा आछ, जनसङ्ख्या वृद्धिको कुरा आछ भने सिए बराबर P into 1 plus R upon 100 को पावर टी जस्तै यहाँ चाहिँ जनसङ्ख्या चाहिँ के हुन्छ त टी वर्षपछिको जनसङ्ख्या पिटी, ठ्याक्क यो सूत्र लाउने हिसाब गर्ने। त्यसै गरी कति वर्षपछि है, कति वर्षपछि, ठिक छ साथीहरू, के सोधेको छ बीमा, कति वर्षपछि सो गाउँको जनसङ्ख्या 10,404 पुग्छ पत्ता लगाउनुहोस् भनेको छ। कति वर्षपछि सो गाउँको जनसङ्ख्या 10,404 पुग्छ होला भनेपछि के निकाल्न पर्यो त? समय निकाल्नुहोस् भनेको छ। टाइम बराबर वाट भनेको छ। पिटी पनि दिएछ है, पिटी पनि दिएछ, पी पनि दिएछ, आर पनि दिएछ, 2% को दरले वृद्धि दर भइरहेछ, टी बराबर वाट भनेको छ है। भनेपछि उही सेम फर्मुला, अगाडिको सेम फर्मुला, पिटी बराबर P into 1 plus R upon 100 power T है। टी वर्षपछिको जनसङ्ख्या त हामीलाई त्यही थाहा छ नि त साथीहरू है। यो पिटी बराबर 10,404 हो। सूत्रबाट यो पिटीको ठाउँमा टक्क यो सूत्र राखिदियो, यता पिटी भनेर राखिदियो। अब यो अनुसार मान राख्दै जानुहोस्, जे जे यसको मान छ, जस्तो के केसको मान छ, पीको मान 10,400, आरको मान पनि छ, यो सूत्रको 1 भइगयो, 100 भइगयो, टीको मान छैन है। टीको मान छ त? टीको मान छैन, टीको मान निकाल्न पर्नेछ हामीले, र पिटीको मान 10,404 छ। अब यो अनुसार यो 10,000लाई हेर्नुहोस् है, थोरै ध्यान दिने यहाँ, यो यहाँ हेर्नुहोस् है त, यो 10,000लाई भित्र गुणन गर्न मिल्छ त? मिल्छ, तर कतिखेर टी नभएको बेला, यदि टी छैन भने मिल्छ। अब पावरमा टी छ दुईटैको पावरमा, अनि यो 10,000लाई भित्र गुणन गर्न मिल्छ त? मिल्दैन। अब त्यसो भए यो 10,000 केमा छ? योसँग गुणनमा छ भने अब यो 10,000लाई यता ल्याउँदा के हुन्छ त? बराबरबाट यता ल्याउँदा के हुन्छ साथीहरू भन्नुहोस् त? भागमा जान्छ। भेरी गुड। केमा जान्छ त? भागमा जान्छ है। केमा जान्छ साथीहरू? भागमा जान्छ। अनि बाँकी अब हेर्नुहोस् है, बाँकी दुईलाई 100ले भाग गरिदिनुहोस्, ठिक छ। दुईलाई 100ले भाग गरिदिनुहोस्, कति हुन्छ? 0.02, अनि 1 जोडिदिनुहोस्, कति भयो त? 1.02। यसरी गरे पनि सर्टकट आइदिया। तपाईँलाई के छ त? भिन्न गर्न गाह्रो लागिरहेछ, भिन्नको है, भिन्नबाट सजिलो इजी छ न त। 1 प्लस 2 अपन 100 हुन्छ, यसको तल 1 हुन्छ, एलसिएम लँदा 100 हुन्छ होइन। यो 1ले 100लाई भाग गर्दा 100 हुन्छ, अनि त्यो 100लाई फेरि यो 1सँग गुणन गर्दा कति हुन्छ त? 100 नै हुन्छ। यो इजी तर गाह्रो पनि लाग्न सक्छ विद्यार्थीलाई। अनि फेरि यो 100ले यो 100लाई भाग गर्दा कति हुन्छ? एक पटक मात्रै जान्छ। अनि त्यो 1लाई फेरि 2सँग लगेर गुणन गर्दा 2 हुन्छ, कति भयो त? 102 अपन कति? 100। 102 अपन कति भयो त साथीहरू? 100 भयो है। 102 अपन कति हुन्छ त? 100 हुन्छ। अनि 102लाई 100ले भाग गर्दा कति भयो त? एक पोइन्ट कति? एक पोइन्ट कति त साथीहरू? 1.02। यसरी गरे पनि भयो। अर्थात् सर्टकट रूपमा 2लाई 100ले भाग गर्नुहोस्, कति आउँछ, अनि 1 जोडिदिनुहोस्, सकियो। कति हुन्छ त? 1.02 हुन्छ। अनि टी पावरमा छँदैछ, के छ त? टी पावरमा छँदैछ। अनि यता यसलाई भाग गरिदिनुहोस्, अब यसले भाग गरिदिनुहोस्, कति हुँदो रहेछ त? 1.0404। ठिक छ, ट्राई गर्नुभयो यहाँनिर। ल, अनि यो भइसकेपछि अब हेर्नुहोस्, 1.0404 कतिको स्क्वायर हो त भन्दाखेरि 1.02 को कति पटक चाहिँ स्क्वायर हुन्छ। अब यहीलाई चाहिँ गुणन गर्दै जाने हो, यो 1.0404 कति पटक हुन्छ त गुणन गर्दा ट्राई गर्दै जाने। यसलाई 1.02 इन्टु 1.02, एक फेर फेरि भएन भने 1.02 इन्टु 1.02, 1.02 इन्टु 1.02, यसरी ट्राई गर्दै जानुहोस्। 1.02 र 1.02लाई गुणन गर्दा यति हुन्छ भनेपछि 1.02 को के हो त? त्यो स्क्वायर हो भनेर बुझ्छ। अब आधार सेम छ, कट्यो, बाँकी टी बराबर कति भयो त? 2 वर्ष। ठिक छ साथीहरू। तसर्थ उक्त गाउँको जनसङ्ख्या 2 वर्षपछि 10,404 जना पुग्छ भनेर बुझ्ने। त्यसै गरी सीमा रहेको छ साथीहरू, सीमा है, त्यसै गरी सीमा रहेको छ। यदि प्रति वर्ष 4% का दरले जनसङ्ख्या वृद्धि भएको भए 2 वर्षमा सो गाउँको जनसङ्ख्या कतिले बढ्छ पत्ता लगाउनुहोस् भनेको छ। प्रत्येक वर्ष 4% को दरले जनसङ्ख्या वृद्धि भइरहेको छ। जनसङ्ख्या वृद्धि दर आर बराबर कति छ त? 4% छ। 2 वर्षमा सो गाउँको जनसङ्ख्या कतिले बढ्छ त भनेको वृद्धि भएको जनसङ्ख्या निकाल्नुहोस् भनेको 2 वर्षपछिको जनसङ्ख्या होइन, यहाँ चाहिँ वृद्धि भएको जनसङ्ख्यालाई के गर्नुहोस् त निकाल्नुहोस् भनेर यहाँहरूलाई प्रश्नले के गरेको छ, सोधेको छ। अब जनसङ्ख्या वृद्धि दर 4% दरले, समय 2 वर्ष छ, सुरुको जनसङ्ख्या 10,000 छ, टी वर्षपछिको जनसङ्ख्या निकालिदिनुहोस् है। अनि त्यो गरिसकेपछि टी वर्षपछिको जनसङ्ख्या 10,816 छ, अनि 10,816मा 10,000 घटाइदिनुहोस् त, उत्तर त खलास भइगयो नि त, भयो, आयो कुरोकानी। अर्थात् टी वर्षपछिको बढेको जनसङ्ख्या बराबर ठ्याक्कै चक्रीय ब्याजको सूत्रलाई सम्झिनुहोस्, के हुन्छ? टी वर्षपछिको बढेको जनसङ्ख्या है बराबर के हुन्छ? टी वर्षपछिको बढेको जनसङ्ख्या, बढेको भनेको ग्रोथ जिटी भन्नुहोस् न है, पिजी अर्थात् पिजी भन्नुहोस् ल, के भन्नुहोस् त पिजी, पिजी भनेको यहाँ के त पिजी ग्रोथ पपुलेसन, टी वर्षपछिको ग्रोथ पपुलेसन भनेको कति हुन्छ त पी है ठुलो कोष्ठ 1 प्लस के त आर अपन 100 को पावर टी माइनस 1, डाइरेक्ट यो सूत्र लाएर पनि फ्याट्ट निकाल्न सक्नुहुन्छ। अर्थात् यो सूत्र थाहा छैन भने टी वर्षपछिको जनसङ्ख्या निकाल्नुहोस् अनि पिटीमा पी घटाइदिँदा सायद त के आयो त पिजी अथवा बढेको टी वर्षपछि बढेको जनसङ्ख्या त सुताइहाल्छ नि त है। कसरी गर्नुहुन्छ साथीहरू, जसरी गर्नुहुन्छ त्यसरी जान्नुहुन्छ, बुझ्नुहुन्छ, त्यसरी गर्नुहोस्, तर आन्सर चाहिँ एउटै निकाल्नुहोस् है, that's better thing. Okay, त्यसरी वृद्धि भएको जनसङ्ख्या पिटी माइनस पी बराबर यसरी पनि 816 हुन्छ। ल, यसै गरी साथीहरू 4मा रहेको छ प्रश्न है। 4 नम्बरमा यहाँहरूको लागि प्रश्न रहेको छ, के रहेको छ त? विक्रम सम्वत 2076 भदौ 13 गतेका दिन रिनाले एक युएस डलर कति एउटा युएस डलर नेहरू 114.59 का दरले र नेहरू कति साटिन् त 11,45,900 को युएस डलर साटिछन्। ए 2076 भदौ 13 गतेका दिन रिनाले एक युएस डलर बराबर कति पर्ने त भन्दाखेरि नेहरू 114.59 का दरले है नेपाली रकमलाई विदेशी डलरमा साटिन्। केमा साटिन् त? विदेशी डलरमा साटिन्। अब नेपाली रकमलाई विदेशी डलरमा साट्ने भनेको यो के त बिक्री दरको रूपले नेभी है, विदेशी डलर बिक्री दरको युएस डलर उनले अमेरिकामा बस्ने भाइलाई पठाउँछिन् र उक्त युएस डलर चाहिँ अमेरिकामा बस्ने कसलाई पठाइन् त? भाइलाई पठाइन्। भोलिपल्ट उनलाई भाइले 9,000 पाउन्ड स्टर्लिङ पठाएछन्। फेरि उताबाट के गरिदियो त? भोलिपल्ट 9,000 पाउन्ड स्टर्लिङ चाहिँ भाइले पठाइदियो। नेहरू 139.85 बराबर 100 पाउन्ड स्टर्लिङका दरले उनले आफूसँग भएको पाउन्ड स्टर्लिङ साटिछन्। फेरि है नेपाली रकम कति त? 139.85 बराबर 1 पाउन्ड स्टर्लिङका दरले है कति? 1 पाउन्ड स्टर्लिङका दरले उनले आफूसँग भएको पाउन्ड स्टर्लिङ के गर्छन् त फेरि साटिदिन्छन्। कुरो बुझ्नुभयो कि नै? सुरुमा रिनाले के गर्छिन् त? 11,45,900 रुपियाँ के गर्छिन् त? विदेश बस्ने भाइलाई पठाउँछिन्। कतिको दरले भन्दाखेरि युएस डलर 1 बराबर 114.59 का दरले। भोलिपल्ट फेरि भाइले के गर्छ त? 9,000 पाउन्ड स्टर्लिङ के गर्छ त? पठाउँछन्। कहाँ पठाउँछ? नेपालमा। नेपाली रकम कति? 139.85 बराबर 1 पाउन्ड स्टर्लिङका दरले। कति त? 1 पाउन्ड स्टर्लिङको दरले भने उनले आफूसँग भएको पाउन्ड स्टर्लिङ के गर्छिन् त अब साट्छिन् है। अब त्यसलाई के गर्छिन् त आफूसँग भएको पाउन्ड स्टर्लिङलाई के गर्छिन् उनले साटिदिन्छन्। अब एमा भनेको छ, एमा के भनेको छ हेर्नुहोस् है, रिनाले पठाएको रकम र पाएको रकम मध्ये कुन रकम कतिले बढी छ पत्ता लगाउनुहोस् भनेको छ। रिनाले पठाएको रकम पाएको रकम मध्ये कुन रकम कतिले बढी छ पत्ता लगाउनुहोस् भनेको छ। अब रिनाले भाइलाई पठाएको रकम 11,45,900 हो। फेरि भाइले पठाएको रकम कति हो त 9,000 पाउन्ड स्टर्लिङ हो। अनि पाउन्ड स्टर्लिङको नेपाली रुपियाँसँगको विनिमय दर भनेको कति हो त? एक पाउन्ड भनेको कति हो त? 139.85 हो। त्यसो भए 9,000 पाउन्ड भनेको कति हो त? 12,58,650 हो। ठिक छ। अनि रिनाले पठाएको रकम भन्दा प्राप्त गरेको रकम के भयो त? बढी भयो। उनले 11,45,900 पठाएकी हुन्, तर उताबाट भाइले 9,000 पाउन्ड स्टर्लिङ भनेको कति नेपाली रकम कति पठाइदियो त? 12,58,650 बढी पठायो। भनेपछि कति 1,12,750 रुपियाँ चाहिँ के गरिदियो त? बढी पठाएको रहेछ। That's it, सकियो कुराकानी। बी, युएस डलर र पाउन्ड स्टर्लिङ बीचको विनिमय दर तुलना गर्नुहोस् भन्छ है। युएस डलर र पाउन्ड स्टर्लिङ बीचको विनिमय दर के गर्नुहोस् त? तुलना गर्नुहोस् भनेको छ। यहाँ युएस डलरसँगको नेपाली विनिमय दर जस्तो एक युएस डलर भनेको कति हो त? 114.59 हो। फेरि अब नेपाली रकम 139.85 बराबर कति हुन्छ? एक पाउन्ड स्टर्लिङ हुन्छ। त्यसो भए एक पाउन्ड स्टर्लिङ बराबर कति युएस डलर हुन्छ त? एक पाउन्ड स्टर्लिङ बराबर कति हुन्छ त? एक पाउन्ड स्टर्लिङ बराबर एक्स युएस डलर हुन्छ है। यो हिसाब भनेको चेन रुलको उसमा गइरहेको छ। युएस डलर र पाउन्ड स्टर्लिङ बीचको विनिमय दर तुलना गर्नुहोस् भनेको छ। फरक फरक है, बीचमा नेपाली रकम थियो। अब फेरि डलरलाई, युएस डलरलाई फेरि पाउन्ड स्टर्लिङ डलरसँग के गर्नुपर्नेछ त? कम्पेयर गर्नु छ है। भने यस्तो बेलामा है युएस डलरलाई के छ त? पाउन्ड स्टर्लिङसँग चाहिँ के गर्नु छ त? कम्पेयर गर्नु छ, तुलना गर्नु छ। यस्तो बेलामा हामीले के गर्नुपर्छ? चेन रुलको प्रयोग गर्नुपर्छ। अब चेन रुल हामीलाई जस्तो एक युएस डलर बराबर नेपाली रकम थाहा छ, फेरि नेपाली रकम यति बराबर पाउन्ड स्टर्लिङ यति पनि थाहा छ। त्यसो भए कति त्यो थाहा छ। अनि एक पाउन्ड स्टर्लिङ भनेको कति युएस डलर हो त? अब एक्स युएस डलर हो, ठिक छ। अब यति थाहा पाइसकेपछि बायाँ भएका यी सबैलाई के गर्नुहोस् त? बायाँतिर गुणान गर्नुहोस्। यो दायाँतिर भएका यी सबैलाई के गर्नुहोस् त? यहाँ छ नि, यो बायाँतिर यो एक हो, यो हो, यसलाई गुणान गर्नुहोस्। अनि दायाँतिर भनेको के हो त साथीहरू? दायाँतिर भनेको के हो ल भन्नुहोस् त? दायाँतिर भनेको यो हो, यो हो, अनि यसलाई के गरिदिनुहोस् त? गुणान गरिदिनुहोस्। ठिक छ, गर्नुभयो हो। ल यसरी अब चेन रुल भनेको यसरी हामी के गर्छौँ? गुणान गर्छौँ। चेन रुलमा बायाँतिर भएका सबैलाई गुणान गरिदियो, दायाँतिर भएका सबैलाई के गरिदियो? गुणान गरिदियो। अनि अब बाँकी के छ त? यहाँ यो छँदैछ, यो गुणान गर्नुहोस् कति आउँछ। अनि यो सबै गुणान गरिदियो, जसमध्ये यी सबै गुणानमा छन्। अब एक्स गुणान गर्यो भने एक्सै हुने हो, जस्तो 114.59 एक्स हुन्छ। यो त्यो पनि केमा छ त? गुणानमा छ क्या आफै। भनेपछि 114.59 केमा आउँछ त? भागमा आउँछ। एक्स यहाँ अलग्गै रह्यो है, एक्स के भयो त? अलग्गै रह्यो। एक्स के भयो? अलग्गै रह्यो। अब 139.85लाई 114.59ले भाग गरिदिनुहोस्। अनि एक्स भनेको हामीले के मानेको थियो साथीहरू? के मानेको थियो? एक्स भनेको युएस डलर हो। त्यसैले कति हुँदो रहेछ त? एक पाउन्ड स्टर्लिङ बराबर 1.2204 के हुँदो रहेछ? युएस डलर हुँदो रहेछ। कुनै विदेशी डलर थाहा छ, नेपाली रकम पनि थाहा छ, दुवैको विदेशी नेपाली रकमसँगको विदेशी डलर थाहा छ अथवा विदेशी रकमसँगको नेपाली रकम थाहा छ, र त्यो विदेशी रकमलाई अर्को विदेशी रकमसँग फेरि के गर्नु छ? तुलना गर्नु छ, चेन्ज गर्नु छ। At that time we always use what भन्दाखेरि त chain rule.
अलवेज युज चेन रुलको प्रयोग गर्ने। हामीले सधैँ के को प्रयोग गर्ने त? चेन रुलको प्रयोग गर्ने। अर्कोतर्फ यहाँ छ युएस डलर, यहाँ हेर्नुहोस् है, युएस डलर 1 बराबर 114.59, पाउन्ड स्टर्लिङ 1 बराबर 139.85। माथिको तथ्यबाट प्रति पाउन्ड स्टर्लिङको विनिमय दर प्रति युएस डलरको भन्दा कतिले बढी रहेछ त? कतिले बढी छ? माथिको तथ्यबाट प्रति पाउन्ड स्टर्लिङको विनिमय दर प्रति युएस डलरको भन्दा कतिले बढी छ त? रु 25.26 ले के छ? बढी छ। छ कि नै? हेर्नुहोस् त, बढी छ नि त। यो कुरा बुझ्नुहोस्। पाउन्ड स्टर्लिङ चाहिँ 25 पोइन्ट कति 26 ले के छ? बढी छ भनेर बुझ्ने। ल, त्यसै गरी प्रश्न नम्बर 5 यहाँहरूको लागि यसरी सुरु हुन्छ। प्रश्न नम्बर 5 मा भनेको छ साथीहरू, चित्रमा देखाइएको वर्गाकार आधार भएको पिरामिडको आयतन 384 घन सेन्टिमिटर र आधार भुजाको लम्बाइ 12 सेन्टिमिटर छ। अब यो चित्रमा के को देखाइएको छ त साथीहरू? ल भन्नुहोस् त। पिरामिड देखाइएको छ। गुड। के देखाइएको छ त? पिरामिड देखाइएको छ। यो पिरामिडका आधार हुन्छ है, पिरामिडको के हुन्छ त? वर्गाकार आधार हुन्छ है। वर्गाकार आधार कस्तो छ त? यहाँ वर्गाकार छ, जसको आधारको भुजाको लम्बाइ पनि दिएछ। कति छ त आधारको भुजाको लम्बाइ साथीहरू? 12 सेन्टिमिटर छ। ठिक छ। आधार भनेको यो जुन चाहिँ के छ त? वर्गाकार छ। त्यसै गरी साथीहरू एउटा यो छड्के सतह छ, एउटा जस यसकै यता यो यता के छ? छड्के सतह छ, अर्को यता छ, अनि एउटा चाहिँ यता हुन्छ। गरी छड्के सतहहरू कति हुन्छन् त? चारवटा छड्के सतह हुन्छन्। अनि पिरामिडको यो पुरै आयतन भनेको यो यसले ओगटेको पुरै ठाउँलाई के भन्छ? आयतन निकाल्नुहोस् भनेपछि यसले यो पुरै पिरामिडले ओगटेको आयतन कति हुन्छ अथवा यो पिरामिडको आयतन कति हुन्छ त भनेर सोधेको छ। पिरामिडको आयतन केसँग सम्बन्धित छ त? प्रिज्मसँग सम्बन्धित छ है। त्यो कुरा पनि बुझ्नु होला। ल, अब यहाँ दिएको अनुसार, यहाँ दिए अनुसार वर्गाकार आधार भएको पिरामिडको आयतन भी बराबर यति छ। पिरामिडको आधारको लम्बाइ ए बराबर कति त? 12 छ। त्यसो भए पिरामिडको आधारको लम्बाइ पनि दिएछ, तर पिरामिडको के दिएको छैन? के दिएको छैन साथीहरू? उचाइ दिएको छैन। पिरामिडको ठ्याक्कै उचाइ कति छ त थाहा छ? थाहा छैन। अनि पिरामिडको आयतन निकाल्ने सूत्र के हुन्छ त? भी बराबर 1/3 आधारको क्षेत्रफल इन्टु उचाइ हुन्छ। आधारको क्षेत्रफल कस्तो छ त? आधार कस्तो छ त? वर्गाकार छ। आधार कस्तो छ? वर्गाकार छ है। भी बराबर 1/3 इन्टु ए इन्टु एच हुन्छ कि। अनि अब भी को मान पनि दिएछ है, भी को मान दिएछ, कति दिएछ साथीहरू? भी को मान हेर्नुहोस् त 384 छ है। भी को मान के छ त? दिएछ। ल, भी को मान दिएछ। अनि 384 1/3 आधार भनेको के हो? ए स्क्वायर हो इन्टु एच हो है। आधार भनेको के हो? आधारको क्षेत्रफल भनेको ए स्क्वायर हो। अब यो ए स्क्वायर भनेको कति त? 12 को स्क्वायर हुन्छ। यसको मान छैन। अब बाँकी यो 3 भागमा छ, कहाँ आयो त? गुणानमा आयो। अनि एचको मान हामीले यसरी इजी रूपमा चाहिँ निकाल्न सक्छौँ। के गर्न सक्छौँ? इजी रूपमा एचको मान हामीले के गर्न सक्छौँ? निकाल्न सक्छौँ। It's okay. के छ साथीहरू? ल है, एचको मान हामीले सहजै रूपमा के गर्न सक्छौँ? यसरी निकाल्न सक्छौँ। अब यहाँ दिएको कन्डिसनलाई एकचोटि अध्ययन गरौँ। वर्गाकार आधार भएको पिरामिडको आयतन दियो, पिरामिडको आधारको लम्बाइ छ र क्वेसनले सोधेको छ, हामीलाई सोधे अनुसार हामी जान्नुपर्छ, हिँड्नुपर्ने हुन्छ। वर्गाकार आधार भएको पिरामिडको छड्के सतहहरूको क्षेत्रफल गणना गर्दा कतिवटा त्रिभुजहरूको क्षेत्रफल गणना हुन्छ?
है। वर्गाकार आधार भएको पिरामिडको छड्के सतहहरूको क्षेत्रफल गणना गर्दा छड्के सतह कतिवटा त्रिभुजहरूको क्षेत्रफल गणना हुन्छ भनेपछि चारवटा, हैन, चारवटा के हुन्छ त्रिभुजकार छड्के सतहहरू हुन्छ। ठिक छ, कति सजिलो सोधेको छ कि बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेड, हैन। बी, उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेछ। उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल के गर्नुहोस् त, पत्ता लगाउनुहोस् भनेको छ, जहाँ भी बराबर 384 घन सेन्टिमिटर छ। ठिक छ, भी बराबर 384 घन सेन्टिमिटर छ। अनि अघि मैले गरिसकेको थिएँ नि त, भी भनेको के हो त, 1/3 ए इन्टु एच, ए भनेको ए स्क्वायर हो, आधारको क्षेत्रफल हो, जुन आधारको क्षेत्र वर्गाकार भएकोले ए स्क्वायर इन्टु एच भयो, बराबर भी को मान दिएकै छ। ठिक छ, अनि यो 3 भागमा छ, यता गयो बराबरबाट यता जाँदा कहाँ गयो त, गुणानमा गयो। अनि ए भनेको 12 को स्क्वायर हो, ए भनेको कति हो त, 12 को स्क्वायर इन्टु एच। ठिक छ, अनि 12 को स्क्वायर चाहिँ कहाँ गयो त, अब फेरि यो यी दुईटामा पनि के छन् त, गुणानमा छन्। 12 को स्क्वायर भनेको 144 हो, यी दुईटा पनि आपसमा गुणानमा छन्। अनि यो 144 अथवा 12 को स्क्वायर कहाँ गयो त, यो पनि भागमा गयो। कहाँ गयो साथीहरू, भागमा गयो। ठिक छ, यसरी एच बराबर कति हुन्छ त मान, एच बराबर 8 सेन्टिमिटर हुन जान्छ। कति हुन, 8 सेन्टिमिटर हुन जान्छ। ओके, पिरामिडको ठाडो उचाइ एच बराबर कति हुन्छ त, 8 सेन्टिमिटर हुन्छ। अनि पिरामिडको छड्के उचाइ कति छ त, त्यसो भए अब ठाडो उचाइ थाहा भइसकेपछि छड्के उचाइ त हामीले इजी रूपमा निकाल्न सक्छौँ है। सकिन्छ किन साथीहरू, किनभने हामीले त्यहाँ छड्के उचाइ निकाल्न सक्छौँ सहजै रूपमा। कसरी सक्छौँ त, एकचोटि थोरै बुझाउने म प्रयास गर्छु है। पिरामिडको छड्के उचाइ भनेको यो यहाँबाट टक्क लाएर के गर्नुहोस् त, यसरी जस्तो यो यहाँबाट हुन्छ है, यो बिच हो, ठाडो उचाइ अब यहाँबाट सिधा हुने हो, अहिले त यहाँ छैन यहाँ है, डाइरेक्ट सपोज यो यस्तो हुन्छ, अनि यहाँ यस्तो होला, अनि यहाँ ल्याएर जोडिएला, यस्तो टाइपको सपोज भन्छ कि। भनेको मतलब जस्तो यो भयो, यो भयो, अनि छड्के उचाइ भनेको यो ठाडो उचाइ यो एच भयो, यो एल भयो है। अनि यो जस्तो आधारको ओ भन्ने कि ठाउँबाट यो बिचबाट यो आधा भनेको कति हो त, ए बाई टू हो भने अब पाइथागोरसको साध्य अनुसार एच भनेको एल स्क्वायर बराबर के हुन्छ त, P square plus B square हुन्छ। पी भनेको यहाँ एच स्क्वायर प्लस बी भनेको कति त, ए बाई टूको होल स्क्वायर हो। It's okay. अनि एल बराबर के हुने भयो त, एल बराबर के हुने भयो त साथीहरू, H square plus A by टूको होल स्क्वायर हुन जान्छ। एच स्क्वायर प्लस एच स्क्वायर बराबर ए सरी एल बराबर के हुन्छ, root under H square plus A by टूको whole square. अनि यही अनुसार मान राख्नु, यसको मान आयो है, एचको मान आयो, ए को मान छँदैछ, अनि क्यालकुलेसन गर्नुहोस्, हिसाब गर्नुहोस्। ठिक छ, it's very easy. यसरी हामी क्यालकुलेसन गरेर त्यसको मान कति हुन जान्छ त, 10 सेन्टिमिटर हुन जान्छ है। त्यसैले पिरामिडको छड्के उचाइ भनेको कति हो त, 10 सेन्टिमिटर हो। कति हो साथीहरू, ओन्ली 10 सेन्टिमिटर। ओके, अब पिरामिडको पुरा सतहको क्षेत्रफल कति त है, पिरामिडको पुरा सतहको क्षेत्रफल भनेको के हो त, के हो ल भन्नुहोस् त एकचोटि साथीहरू, ल कमेन्ट गर्नुहोस् त फटाफट फटाफट, ल कमेन्ट। पिरामिडको पुरा सतहको क्षेत्रफल भनेको के त भन्दाखेरि आधारको क्षेत्रफल प्लस के त, छड्के सतहको क्षेत्रफल है। आधारको क्षेत्रफल कस्तो छ, आधार कस्तो त, वर्गाकार छ, ए स्क्वायर प्लस है छड्के सतह भनेको कस्तो त, चारवटा छड्के सतहको क्षेत्रफल कति हुने भयो त, छड्के सतहको क्षेत्रफल भनेको कति त, 2AL। कति, 2AL। यहाँ एल भनेको छड्के सतहको उचाइ हो, ए भनेको आधारको लम्बाइ हो।
2AL। ठिक छ। यसरी फर्मुला लाएर हामीले सहजै रूपमा के गर्न सक्छौँ त? यसरी पिरामिडको पुरा सतहको क्षेत्रफललाई क्यालकुलेसन गर्न सक्छौँ। के गर्न सक्छौँ साथीहरू? पिरामिडको पुरा सतहको क्षेत्रफललाई हामी के गर्न सक्छौँ? क्यालकुलेट गर्न सक्छौँ। सी, उक्त पिरामिडको त्रिभुजकार सतहहरूको क्षेत्रफल र आधारको क्षेत्रफल बीच तुलना गर्नुहोस् भनेको छ। सीमा उक्त पिरामिडको त्रिभुजकार सतहहरूको क्षेत्रफल र आधारको क्षेत्रफल बीच तुलना गर्नुहोस् भनेको छ। उक्त पिरामिडको त्रिभुजकार सतहहरूको क्षेत्रफल र आधारको क्षेत्रफल बीच तुलना गर्दा, तुलना भन्ने बित्तिकै के सम्झिनुपर्छ त? अनुपातलाई सम्झिनुपर्छ है। अनुपात बराबर के हुन्छ? त्रिभुजकार सतहहरूको क्षेत्रफल अपन आधारको क्षेत्रफल। त्रिभुजकार सतहको क्षेत्रफल भनेको 2AL हो, आधारको क्षेत्रफल भनेको के हो त? ए स्क्वायर हो। ए र ए स्क्वायरमा एउटा ए कट्यो, तलको माथिको ए कट्यो, अनि माथि के रह्यो? माथि के रह्यो साथीहरू? 2L रह्यो, तल ए रह्यो, अनि 2 इन्टु एल को मान 10, ए को मान 12 है। क्यालकुलेट गर्नुहोस् 5/3 अर्थात् 5:3। त्यसैले त्रिभुजकार सतहहरूको क्षेत्रफल आधारको क्षेत्रफलको अनुपात कति हुन्छ त? कति हुन्छ हेर्नुहोस् त, कति हुँदो रहेछ? 5:3 हुँदो रहेछ भनेर हामीले बुझ्ने। त्यसै गरी प्रश्न नम्बर 6 मा है के देखाइएको छ यहाँ? दुईवटा सोलीहरू एक आपसमा खप्टिएको देखाइएको छ तलमाथि। के देखाइएको छ? एउटा यो आधार हो, सोलीको आधार छ, वर्गाकार आधार छ। कस्तो आधार छ? वर्गाकार। अनि एउटा सोली माथिबाट उँधो तलतिर खप्पिएको छ हेर्नुहोस् त, अनि अर्को सोली फेरि माथितिर चाहिँ के छ त? रहेको छ, ठाडो छ। ठिक छ। माथिबाट तल, तलबाट माथि, दुईवटा एक आपसमा के छ त? खप्टिएको देखाएको छ चित्रमा है। सोली आकारको वस्तु, यो ठोस वस्तु जुन चाहिँ अब यहाँ के भन्छ? संयुक्त ठोस वस्तु भन्छ यसलाई। र यसको पुरा उचाइ पनि दिएको छ, कति त? 180 सेन्टिमिटर। कति दिएको छ साथीहरू? 180 सेन्टिमिटर। अब यहाँ प्रश्न अनुसार है, दिएको प्रश्न अनुसार चित्रमा देखाइएको संयुक्त ठोस धातुको पुरा उचाइ 180 सेन्टिमिटर र आधारको अर्धव्यास चाहिँ कति छ त? 42 सेन्टिमिटर छन् है। यो आधारको अर्धव्यास हो यहाँ है, यहाँ यसलाई के भन्छ? यहाँदेखि यहाँसम्म आधारको अर्धव्यास हो है। कति छ त? 42 सेन्टिमिटर रहेको छ। जहाँ पाई भनेको 22 छप्पन्न कति हुन्छ? 7 हुन्छ भनेर पनि भनिदियो साथीहरू है। कहिलेकाहीँ थाहा हुनुपर्छ, तर पाईको मान अहिले चाहिँ यहाँ 22 छप्पन 7 भनेर यहाँहरूलाई दिएको छ। भने एमा सोधियो सोलीको पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस्। सोलीको पुरा सतहको क्षेत्रफल निकाल्ने के गर्नुहोस् त? सूत्र लेख्नु है। टिएसए बराबर वाट, सोलीको पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ त? टिएसए बराबर वाट के होला भन्नुहोस् त? सोलीको पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र के हुन्छ त? आधार है। सोलीको पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र के हुन्छ त? आधारको क्षेत्रफल। आधार कस्तो छ? पाई आर स्क्वायर प्लस वक्र सतहको क्षेत्रफल कति हुन्छ त? पाई आर एल है। आधारको क्षेत्रफल प्लस वक्र सतहको क्षेत्रफल, ठिक छ। आधारको क्षेत्रफल प्लस के हुन्छ अरे? वक्र सतहको क्षेत्रफल पाई आर एल। अनि पाई आर कमन आयो, आर प्लस एल है। अब कुन सूत्र सम्झिनुहुन्छ, कसरी सम्झिनु भएको छ त्यसरी सम्झिनुहोस्। Pi r square plus pi r L अर्थात् pi r r plus L. Any one, what do you want, you can write. Okay okay, यसरी हामीले यो सूत्रलाई लेख्न सक्छौँ है, यो सूत्र साथीहरू। त्यसै गरी बीमा उक्त संयुक्त ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस् भनेको छ। संयुक्त ठोस वस्तुको जम्मा उचाइ छ h1 plus h2 बराबर 180 सेन्टिमिटर। अनि त्यसको अर्धव्यास छ, आधारको अर्धव्यास छ है, आधारको अर्धव्यास कति छ त 42 सेन्टिमिटर, पाई बराबर कति त 22/7। संयुक्त ठोस वस्तुको पुरा सतहको आयतन है, पुरा आयतन, संयुक्त ठोस वस्तुको पुरा आयतन भी बराबर 1/3 के हुन्छ त? सोलीलाई ठ्याक्कै हामीले बेलनासँग सम्झिन्छौँ। बेलना भनेको पाई आर स्क्वायर एच हो, अनि सोली भनेको के हुन्छ त 1/3 पाई आर स्क्वायर एच हुन्छ। अब यहाँ एच भनेको के छ? H1 plus H2 हो, ठिक छ। यसरी हामीले है 1/3 पाई आर स्क्वायर के हुन्छ एच, अर्थात् संयुक्त ठोस वस्तुको पुरा आयतन कति त एच हो। यहाँ एच भनेको H1 plus H2 संयुक्त रूपमा है त साथीहरू, यहाँ चाहिँ अलिकति नझोकिने, ठिक छ, किनभने नझोकिने, अर्थात् माथिको सोलीको आयतन 1/3 पाई आर स्क्वायर H1 plus तलको सोलीको आयतन 1/3 पाई आर स्क्वायर H2, अनि कमन चाहिँ के आयो 1/3 पाई आर स्क्वायर कमन आयो, बाँकी रह्यो H1 plus H2, same त हो नि है। कहिलेकाहीँ यसरी नै पढ्नु भएको हुन्छ तपाईँले। संयुक्त ठोस भनेको चाहिँ तल माथि दुईवटा चाहिँ छन्, अब माथिको सोली र तलको सोलीको चाहिँ उचाइ फरक हुने कुरा आउँछ है। उचाइ भनेको आधारदेखि माथि तल माथिको हुन्छ फेरि, ठिक छ। जस्तो यहाँ देखाएको छ नि यो सोली, जस्तो यसलाई लिनुभयो भने यो सोलीदेखि यो यहाँसम्मको यो अलग उचाइ हो, यो यहाँबाट यो केन्द्रबिन्दु वर्ग आधारको योबाट यसको यो टुप्पोसम्मको उचाइ अलग हो नि त, फरक फरक हुन सक्छ। तर यी दुईटैको आधार जोड्यो भने माथिकोलाई H1 मान्यो, तलकोलाई H2 मान्यो, अनि टोटल के भयो त एच भयो है। H1 plus H2 बराबर कति भयो त एच भयो। यसरी हामी पत्ता लगाउन सक्छौँ। It's okay. ल, त्यसैले संयुक्त ठोस वस्तुको आयतन कति त 3,32,640 घन सेन्टिमिटर हुन जान्छ। त्यसैगरी सीमा प्रति घन सेमी 10 पैसाका दरले उक्त ठोस वस्तु ठोस धातु बनाउन जम्मा कति रुपियाँ आवश्यक पर्छ पत्ता लगाउनुहोस् भनेको छ। जस अनुसार यहाँ घन सेन्टिमिटर धातु बनाउन 10 पैसा लाग्छ है। एक घन सेन्टिमिटर धातु बनाउन कति 10 पैसा लाग्छ। जम्मा यति छ है। यति धातु बनाउन आवश्यक जम्मा खर्च कति त यो इन्टु यो, अनि पैसालाई रुपियाँमा लान 100ले भाग गरिदिनुहोस्, कति त 33,264 रुपियाँ आवश्यक पर्छ, ठिक छ। 7 ल, एउटा वाटर प्लान्ट कम्पनीले बनाएको रिजर्भ पानी ट्याङ्कीको तल्लो भाग बेलनाकार र माथिल्लो भाग बराबर व्यास भएको अर्धगोलाकार छ। उक्त ट्याङ्कीको भित्री व्यास र पुरा उचाइ क्रमशः कति छ त 4.2 मिटर र 4.5 मिटर छन्, जहाँ पाई बराबर 22 अपन के छ त 7 रहेको छ। एउटा वाटर प्लान्ट कम्पनीले बनाएको रिजर्भ पानी ट्याङ्कीको तल्लो भाग बेलनाकार छ, माथिल्लो भाग बराबर व्यास भएको अर्ध गोलाकार छ। व्यास चाहिँ सबैको के छ त है, व्यास चाहिँ के छ सबैको बराबर छ, अर्ध गोलाकार छ। उक्त ट्याङ्कीको भित्री व्यास र पुरा उचाइ क्रमशः कति छ त है, भित्री व्यास, ठिक छ। उक्त ट्याङ्कीको भित्री व्यास र पुरा उचाइ 4.2 मिटर र 4.5 मिटर छन्, जहाँ पाई भनेको पाईको मान पनि दिएको छ 22 अपन 7। अनि एमा सोधियो उक्त ट्याङ्कीको आयतन पत्ता लगाउनुहोस् है, उक्त ट्याङ्कीको के निकाल्नुहोस् त आयतन। अनि ट्याङ्कीको आधारको अर्धव्यास दियो कति त टी बराबर 4.2 मिटर। ट्याङ्कीको आधार सरी व्यास है, व्यास दियो, अर्धव्यास चाहियो हामीलाई, आधारको अर्धव्यास भनेको डी अपन 2 बराबर 2.1 मिटर है। अनि अर्धगोलाकार भागसहित ट्याङ्कीको पुरा आयतन कति त अर्धगोलाकार भागसहित है, अर्धगोलाकार भागसहित ट्याङ्कीको पुरा आयतन कति त त्यो निकाल्न हामीले छ, अर्थात् जम्मा ट्याङ्कीको आयतन कति त्यो पुरा हामीले निकाल्नु छ। अब त्यसको लागि त्यो ट्याङ्कीको उचाइ कति साथीहरू, जस्तो यहाँहरूलाई मैले चित्रद्वारा देखाउन गएँ भने एउटा ल यो यस्तो टाइपको के छ त, यो भयो। अनि यसमै माथि टक्क लाएर यस्तो टाइपको है, अब यस्तो यसरी बुझ्नुहोस् न, यस्तो टाइपको के छ, अर्धगोलाकार छ कि। जस्तो यहाँबाट यहाँसम्म जति हुन्छ, यहाँदेखि यहाँसम्म पनि के हुन्छ, अर्धव्यास सेम हुन्छ कि। त्यसैले ट्याङ्कीको पुरा उचाइ निकाल्दाखेरि बेलनाको उचाइ कति छ, यो एच, ठिक छ, प्लस यो आरलाई नै जोडिदिने, यो माथि आर, अनि यो आरलाई जोडिदिने बित्तिकै के आउँछ त, ट्याङ्कीको पुरा उचाइ आउँछ है। यहाँ दिएको अवस्था अनुसार ट्याङ्कीको उचाइ हामीले निकाल्न सक्छौँ, ठिक छ। ल, त्यसैले अर्धगोलाकार भागसहित ट्याङ्कीको पुरा उचाइ कति त भन्दाखेरि आर प्लस कति त एच, आर प्लस कति एच भनेको 45, 4.5 मिटर। बेलनाकार भागको मात्र उचाइ कति त 4.5 माइनस 2.1 बराबर 2.4। बेलनाकार भागको कति हुन्छ त 2.4 हुन्छ। अब उक्त ट्याङ्कीको जम्मा आयतन भनेको अर्धगोलाको आयतन प्लस के हो त बेलनाको आयतन हो। अर्धगोलाको आयतन प्लस के हुन्छ त बेलनाको आयतन। अब सूत्र त चाहियो, फेरि सूत्रको कुरा है। यदि सूत्र जान्यो भने हिसाब जान्यो, सूत्र जानिएन भने हिसाब सम्झिने, पानी सन्किने भने जस्तो सम्झिँदै बस्ने हो है। इक्जाममा धुरु धुरु रुन बाहेक केही पनि हुँदैन माकुई। त्यसैले सूत्र भनेको सबैभन्दा ठुलो कुरा हुन्छ। हामी कमजोरी भनेकै हाम्रो जिन्दगीको कमजोरी अब अन्तिम अवस्थामा यो भन्न त नपर्ने कुरा हो। हाम्रो कमजोरी भनेको नै हामीले साना कुराहरूलाई ख्याल गर्दैनौँ, सामान्य कुराहरूलाई ख्याल गर्दैनौँ हैन। हाम्रो लापरवाहीको कारणले गर्दाखेरि, हेलचक्राइको कारणले गर्दाखेरि नै अहिले हामी कतिपय साथीहरू हामी चाहिँ के छौँ त कमजोर, म्याथमा कमजोरको अवस्था छौँ। सानो सानो कुरालाई बुझ्दै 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 आएको भए अहिले यो अवस्थामा तपाईँहरू यति एक्सलेन्ट हुनुहुन्थ्यो कि छोडिदिनुहोस् है, 75मा 75 आउट अफ 75 70 ल्याउने तपाईँहरूको क्षमता हुन्थ्यो होला। अब उक्त ट्याङ्कीको जम्मा आयतन भनेको अर्धगोलाको आयतन प्लस बेलनाको आयतन हो। अर्धगोलाको आयतन निकाल्ने सूत्र कति हुन्छ त 2/3 पाई आर क्युब हुन्छ, 2/3 पाई आर क्युब। त्यसै गरी बेलनाको आयतन निकाल्ने सूत्र कति हुन्छ त पाई आर स्क्वायर एच हुन्छ। कति हुन्छ? पाई आर स्क्वायर एच हुन्छ। 2/3 पाई आर क्युब र प्लस पाई आर स्क्वायर एच हुन्छ। ठिक छ साथीहरू, यो अनुसार अब यसलाई संयुक्त रूपमा पाई आर स्क्वायर कमन आउँछ, यसरी पनि यो संयुक्त रूपमा तपाईँले यो सूत्र पनि कण्ठ गर्न सक्नुहुनेछ। तर योभन्दा बेटर चाहिँ यो के हो त, यही सूत्र हो। अर्धगोलाको आयतन बेलनाको आयतन त्यो जान्ने बित्तिकै त्यो त आइगयो नि त, कण्ठ गर्ने होइन दिमाग लाउने। अब यो कण्ठ त गर्नै पर्यो, यो सजिलो छ नि त हामीले पढ्दै आएको कुरा, त्यो कण्ठ गरेपछि यो चाहिँ कमन तान्यो आउँछ। यो अनुसार अनि मान राख्नुहोस्, यसरी मान राख्ने, क्यालकुलेसन गर्ने है। अनि कति आउँदो रहेछ त 52.668 घन मिटर हुन्छ। 52 पोइन्ट कति त 668 घन मिटर हुन जान्छ। बीमा उक्त भरिएको रिजर्भ ट्याङ्कीको पानीले 1000 लिटर क्षमता भएका बढीमा कतिवटा पानी ट्याङ्की भर्न सकिन्छ पत्ता लगाउनुहोस् भनेको छ है। बीमा उक्त भरिएको रिजर्भ ट्याङ्कीको पानीले 1000 लिटर क्षमता भएका बढीमा कतिवटा पानी ट्याङ्की भर्न सकिन्छ पत्ता लगाउनुहोस् भनेछ है। उक्त भरिएको रिजर्भ ट्याङ्कीको पानीले 1000 लिटर क्षमता भएका बढीमा कतिवटा पानी ट्याङ्की भर्न सकिन्छ पत्ता लगाउनुहोस् भनेको छ है। यहाँ रिजर्भ ट्याङ्कीको आयतन कति छ साथीहरू, कति रहेछ त 52,668। भनेपछि आयतन अनि ट्याङ्कीको क्षमता भी भनेको कति हो त 1000 लिटर हो। उक्त क्षमता कति छ त 1000 लिटर छ है।
अनि आवश्यक पानीको सङ्ख्या, पानी ट्याङ्कीको सङ्ख्या है त कति भन्दाखेरि यहाँ सोधेको अनुसार रिजर्भ ट्याङ्कीको आयतन 52,668, ट्याङ्कीको एउटाको क्षमता 1000 लिटर। अब कति चाहियो त भन्दाखेरि भी अपन भी भनेको 52.6688 भनेको नियरली इक्वल कति त, कति 53वटा है। नियरली यो चाहिँ शून्यान्तर गर्दा कति त 53वटा के चाहियो त, के चाहियो, पानी ट्याङ्कीको सङ्ख्या चाहियो है। अर्थात् 53वटा के चाहियो त साथीहरू, पानी ट्याङ्की चाहियो। तसर्थ उक्त रिजर्भ ट्याङ्कीको पानीले 1000 लिटर क्षमता भएको 52वटा ट्याङ्की भर्न है, अर्थात् 53वटा ट्याङ्की चाहिन्छ अथवा 52वटा ट्याङ्की चाहिन्छ भनेर भन्ने। ल, एउटा समानान्तरीय अनुक्रम 7वटा पदहरू छन्। एउटा समानान्तरीय अनुक्रममा 7वटा पद छन्, जसको पहिलो पद 7 र अन्तिम पद कति छ, -17 छ। एमा समानान्तरीय अनुक्रमको पहिलो पद ए र दोस्रो पद बी भए मध्यमा पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। यसको लागि है समानान्तरीय अनुक्रमको पहिलो पद ए दोस्रो पद बी भए मध्यमा पत्ता लगाउने सूत्र एएम भनेको अर्थमेटिक मिन बराबर के हुन्छ, A plus B by 2 हुन जान्छ। यसरी है हामीले सूत्र लेख्ने नम्बर आइगयो। बीमा उक्त अनुक्रमका सबै समानान्तरीय मध्यमाहरू पत्ता लगाउनुहोस् भनेको छ। जस अन्तर्गत यहाँ के दिएको छ त, उक्त अनुक्रमको पहिलो पद ए बराबर 7, अन्तिम पद बी बराबर टिएन बराबर -17, पद सङ्ख्या एन बराबर कति त 7 भए साधारण पद निकाल्ने टिएन बराबर के हुन्छ त A plus N minus 1 into D अथवा -17 बराबर 7 प्लस 7 माइनस 1 इन्टु डी। यसरी हामीले डी को मान निकाल्छौँ। डी बराबर कति त -4 है। अनुक्रमको समानान्तर डी बराबर कति हुँदो रहेछ त -4। अनि मध्यमा त डी थाहा पाइसकेपछि मध्यमा निकाल्ने सूत्र मध्यमा एमएन बराबर के हुन्छ ए प्लस डी है, कति हुन्छ त एमएन भनेको कति त ए प्लस डी कति हुन्छ साथीहरू, ए प्लस डी भनेको ए प्लस डी, यहाँ चाहिँ डी को मान कति हो त, यहाँ कसरी भयो त यो माइनस भन्दाखेरि ए 7 छँदैछ प्लसको प्लस डी को मान कति हो त -4 हो कि। यसरी फेरि प्लस त प्लस 7 माइनस प्लस माइनस के हो त -4 भयो, अनि बल्ल 3 भएको कुरो बुझ्यो त साथीहरू। ल है, दोस्रो मध्यमा त्यसै गरी पत्ता लगाउनुहोस् है, दोस्रो मध्यमा ठिक छ, दोस्रो मध्यमा तेर्सो मध्यमा पत्ता लगाउनुहोस्, तेर्सो मध्यमा त्यसै गरी चौथो मध्यमा है। यसरी हामीले के गर्न सक्छौँ त पाँचौँ मध्यमा, ल पाँचौँ मध्यमा ठिक छ। अनि यसरी आवश्यक मध्यमाहरू थाहा हामीले पत्ता लगाउन सक्छौँ। सीमा यदि सो अनुक्रममा 5वटा पदहरू थपियो भने बन्ने नयाँ अनुक्रमका पदहरूको योगफल गणना गर्न सक्छ। अब यो अनुक्रममा फेरि कतिवटा 5वटा पदहरू थपिदिँदा जम्मा पद सङ्ख्या कति हुन्छ 12वटा हुन जान्छ। कति हुन सक्छ 12वटा। अनि 12वटा पदहरूको योगफल समानान्तर अनुक्रममा एसएन बराबर कति n by 2 2a plus n minus 1 into d, यो फर्मुला लाउनुहोस्, फ्याट्ट लाएर हिसाब गर्नुहोस् कति हुन्छ त जम्मा भन्दाखेरि 180 हुन जान्छ। ल -180। तसर्थ नयाँ बन्ने अनुक्रमका पदहरूको योगफल के छ त -180 हुन्छ। घट्दो क्रममा चाहिँ नि माइनसमा छ साथीहरू है। नौमा रमेशले सुर्खेतमा घर निर्माण गर्ने उद्देश्यले एउटा आयतकार जग्गा खरिद गर्यो। जग्गा कस्तो छ त आयतकार छ। उक्त जग्गाको क्षेत्रफल 180 वर्ग मिटर छ, क्षेत्रफल पनि छ र यसको परिमिति 56 मिटर छ। एमा वर्ग समीकरणको स्तरीय रूप लेख्नुहोस् भनेको छ। वर्ग समीकरणको स्तरीय रूप भनेको के हो भन्दाखेरि ax square plus bx plus c बराबर 0 है। अनि वर्ग समीकरणको स्तरीय रूप भनेको कति रहेछ त ax square plus bx plus c बराबर कति हो त 0। अनि यहाँ एक्सका मान कतिवटा हुन्छ त यस्तो अवस्थामा दुईवटा हुन्छन्। एक्सका रुटहरू कतिवटा हुन्छन् त दुईवटा हुन्छन् भनेर पनि बुझ्नुपर्छ। जुन हाम्रो सूत्रद्वारा हामीले यसको खण्डीकरण भयो, वर्ग समीकरण सूत्र भन्ने तीन तरिकाले गर्छौँ। सूत्र अन्तर्गत दुईवटा एक्सको मानहरू हुन्छ, ठिक छ। ल बीमा उक्त जग्गाको क्षेत्र चौडाइ कति हुन्छ पत्ता लगाउनुहोस् भनेछ। जग्गा कस्तो छ त, जग्गा कस्तो छ त आयतकार छ ट्याक्क। अनि जग्गा के छ परिमिति छ।
है। अब त्यही खण्ड सेम उसमै जान्छ कि यो तल हामी गर्दाखेरि यो तरिकाबाट, ठिक छ। एल इन्टु बी बराबर 180 समीकरण आयो। जग्गाको परिमिति पी बराबर 56 अनि परिमिति भनेको 2 इन्टु एल प्लस बी हो है। अब यो 2 यता कहाँ गयो त, 2 कहाँ गयो, भागमा गयो, अनि एल प्लस बी बराबर 28 भयो। माथि योबाट एल इन्टु बी बराबर 180 भयो। अनि अब एल प्लस बी अथवा एल बराबर 28 माइनस बी, यो एलको मान लगेर कहाँ राखिदिनुहोस् त, यो समीकरण आइमा लगेर राखिदिनुहोस्, टक्क विस्थापन गरिदिनुहोस्, प्रतिस्थापन विधि हैन। प्रतिस्थापन विधिबाट हटाउने विधि के के विधि पढ्नु भएको छ अगाडि नौको कक्षामा सम्झिनुहोस् त। अनि ती विधिबाट ट्रक्क लाएर यसरी क्यालकुलेसन गर्नुहोस्। त्यो पनि सेम केमा जान्छ त, आउँछ त अहिले यो AX square x plus C बराबर 0। यो भनेको मेन हो कि किङ हो 10 कक्षाको लागि यो इक्वेसन भनेको किङ। यति जानेपछि यसको अवस्थालाई क्यालकुलेसन गर्न जानेपछि तपाईँ चाहिँ म्याथमा पोख्त हुनुहुन्छ, ठिक छ। ल यसरी हामीले खण्डीकरण विधिबाट है, अब यसलाई के गर्छौँ त, बी स्क्वायर माइनस 28 बी प्लस 180 बराबर 0 है, यसलाई खण्डीकरण विधिबाट टक्क लाएर टुक्राउँछौँ। बी माइनस 18 बी माइनस 10 बराबर 0, आइदर र अर या वा है, बी को मान के 18 हुन्छ कि कति हुन्छ, 10 हुन्छ। त्यसैले उक्त जग्गाको चौडाइ या 10 मिटर हुन्छ या 18 मिटर हुँदो रहेछ भनेर थाहा पाउने। अनि सीमा सोधेको छ के उक्त जग्गामा उहाँले 21 मिटर लामो सिधा पर्खाल लगाउन सक्नुहुन्छ, कारणसहित लेख्नुहोस् भनेको छ। उक्त जग्गाको विकर्ण कति छ त, रोड अन्डर 18 स्क्वायर प्लस 10 स्क्वायर रहेको छ। कति छ त, जग्गाको विकर्ण 18 स्क्वायर प्लस 10 स्क्वायर बराबर 20.59 मिटर रहेको छ। कति, 20.59 मिटर। यो जग्गाको सबैभन्दा लामो सिधा रेखा यसको विकर्ण हो। विकर्णको लम्बाइ 20.5 मिटर नहुन्छ, 59 मिटर छ। तसर्थ 21 मिटर लम्बाइ भएको सिधा पर्खाल लगाउन असम्भव छ। छ त? सम्भव छ त? छैन है। 21 मिटर लम्बाइ भएको सिधा पर्खाल लगाउन यसमा चाहिँ सम्भव छ त? छैन भनेर हामीले बुझ्नुपर्छ। अहिले त यहाँ हिसाबलाई के गरेको छ साथीहरू, के उक्त जग्गामा उहाँले 21 मिटर लामो सिधा पर्खाल लगाउन सक्नुहुन्छ भनेर सोधेको छ कि। अब लम्बाइ दिएछ, चौडाइ दिएछ, सबैभन्दा लामो भाग भनेकै के विकर्ण हो होइन आयतमा, त्यो पनि कति छ त भन्दा 20.5 छ भनेपछि अब यहाँ चाहिँ सम्भव छैन है भन्ने कुरा हामीले बुझ्नुपर्छ कि साथीहरू है, ठिक छ। ल 10मा सरल गर्नुहोस् भनेको छ। 1 upon A plus 2B 2A plus 2A upon A square minus 4B square भनेछ। कति सजिलो छ यो भनेको हेर्नुहोस् है, यसलाई टुक्राउन मिल्दैन तर यताको टुक्राउन मिल्छ। पहिला टुक्राउन मिल्छ कि मिल्दैन भन्ने कुरा बुझ्नुपर्छ है। अब A square minus 4B square भनेको 4 भनेको 2 स्क्वायर हो अनि बी स्क्वायर हो, अथवा ए स्क्वायर माइनस 2B को के भयो त होल स्क्वायर भयो कि। अब यसलाई ए मान्नुहोस्, ए स्क्वायर, यसलाई बी स्क्वायर मान्नुहोस्, यो सूत्र छँदैछ। ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के हुन्छ त, A plus B A minus B भए जस्तै अब यहाँ ए स्क्वायरको ठाउँमा ए स्क्वायरै छ, ए को ठाउँमा ए नै लेख्न मिल्यो, अनि प्लसको प्लस बी को ठाउँमा 2b लेख्न मिल्यो, अनि फेरि ए को ठाउँमा ए माइनस बी को ठाउँमा 2b, यो हुन्छ कि मान यसरी हुन्छ साथीहरू है। अनि यसरी टुक्राउन पर्ने हुन्छ, ठिक छ, ठिक छ साथीहरू हो यहाँ। अनि यही अनुसार यहाँ के गरेको त, यहाँ टुक्राएको यो, यसमा चाहिँ यहाँ के गरेको त्यही अनुसार टुक्राएको, टक्क लाएर के गर्यो त टुक्राइदियो। अब यो टुक्राइदिइसकेपछि साथीहरू है यहाँ हेर्नुहोस् त, A plus 2B A plus 2B के भयो साझा भयो, बाँकी ए माइनस 2B बाँकी रह्यो है। एलसिएम लिने हो नि त हामीले, लस भनेको के हो त साझा इन्टु बाँकी हो, A plus 2B A minus 2B। अब यो ए प्लस 2B ले ए प्लस 2B है यता अलगै ल रफमा ए प्लस 2B र ए माइनस 2B लाई के गर्ने त भाग गरिदिउँ कि ए प्लस 2B ले, अनि भाग गर्दा यो र यो क्यान्सल हुन्छ, बाँकी के भयो त ए माइनस 2B रह्यो। अनि त्यो बाँकी रहेको चिजलाई यो एकसँग गुणन गर्दा कति हुन्छ ए माइनस 2B नै हुन्छ, अनि प्लसको प्लसै, अनि 2a पनि छँदैछ यहाँ, ठिक छ। अनि यो एले यो एलाई भाग गर्दा कति हुन्छ सर्लक्कै गर्छ, एक बाँकी रहन्छ, त्यो एकलाई 2a सँग गुणन गर्दा कति हुन्छ 2a नै हुन्छ। त्यही भएर यो यसरी आएको यहाँ A minus 2b plus 2a, अनि ए र 2a जोड्दा कति भयो त? 3a भयो, माइनस 2b को 2b नै भयो, अनि ए स्क्वायर माइनस के भयो त? बी स्क्वायर भयो। ए स्क्वायर माइनस के भयो? बी स्क्वायर हुन गयो। ठिक छ, यसरी हामी के गर्न सक्छौँ? क्यालकुलेट गर्न सक्छौँ। त्यसै गरी साथीहरू है, हल गर्नुहोस् भनेको छ, के गर्नुहोस् त? हल गर्नुहोस् साथीहरू, के गर्नुहोस्? हल गर्नुहोस् है। 4 into 3x plus 1 minus 9 को पावर एक्स बराबर 27 भएको छ है। 4 इन्टु 3 को power x plus 1 minus 9 को पावर एक्स बराबर 27 छ। 4 इन्टु 3 को power x plus 1 minus 9 को पावर एक्स बराबर 27 छ। यहाँ है, अब यो कन्डिसन भनेको ठ्याक्कै हेर्नुहोस् त, पावरमा एक्स आउने बित्तिकै अलि चाहिँ हामी के हुनु पर्यो? अलर्ट हुनुपर्छ, किनभने यो लेटेस्ट कन्डिसनको है मानौ, जस्तै मानौ कि लेटेस्ट कन्सिडर जस्तै मान्नुपर्ने हुन्छ, जस्तै मानौ अब 3 को पावर जस्तो 9 भनेको कति, 9 को पावर एक्स भनेको कति हो ल भन्नुहोस् त है। 9 को पावर एक्स भनेको कति हो भन्दाखेरि यसलाई 9 भनेको त 3 को स्क्वायर हो नि त, अनि एक्स छँदैछ, पावरमा पावर आयो कति, 3 को पावर 2x। ठिक छ, यो कुरा हो नि त, यसलाई सम्झिनुपर्छ कि हामी। अर्थात् यसलाई अर्को के कन्डिसनमा के लेख्न सक्छौँ त? 3 को पावर एक्स अनि स्क्वायर पनि त लेख्न सकिन्छ होला नि त। अब 3 को पावर एक्सलाई मान्छौँ हामी, जस्तो यहाँ के मानेको छ त? ए मानेको छ। यो ए मानिसक्यो भने 4 तिया 12, ए को 3 को पावर एक्स भनेको ए माइनस 3 को पावर एक्सलाई ए मान्दा कति भयो त? एक ए भयो, अनि स्क्वायरको स्क्वायर बराबर कति भयो त? 27 भयो। यो पनि उही अघिको कन्डिसन केमा आयो त? अवस्थामा आयो है। त्यही भएर मैले अघि के भनेको थिएँ, ax square plus bx plus c बराबर 0लाई तपाईँले बुझ्नुभयो भने तपाईँ चाहिँ गणित बुझ्नुभयो 10 कक्षामा है। यदि त्यो बुझ्नु भएको छैन भने तपाईँ गणित चाहिँ बुझ्न सक्नुहुन्न, त्यो चाहिँ जान्नुपर्ने हुन्छ। अब त्यो जान्नलाई के गर्नुपर्ने हुन्छ त है, ax square plus bx plus c बराबर 0 भन्ने चिजलाई मस्तले हाम्रो खण्डीकरणबाट, वर्ग समीकरण सूत्रबाट यी तीनवटा विधिहरू छ, त्यसलाई चाहिँ आनन्द तरिकाले पढ्नुपर्ने हुन्छ है साथीहरू। ल, यति भइसकेपछि हामी के गर्न सक्छौँ त? 3x बराबर ए अर्थात् 12 ए माइनस ए स्क्वायर बराबर 27। अब यो अवस्था अनुसार हे तरिका यार